कसैको प्राण लिने कसैलाई अधिकारै छैन। जसलाई प्राण लिने अधिकार छ, जसले बचाउन सक्छ। र अर्को कुरा, उहाँको आन्तरिक चारित्रिक चेतनालाई र मानसिक अवस्थालाई केही ठेस पुर्याउला भन्ने कुरा दृष्टिकोण हो। त्यो झाँक्री पेसागत हिसाबमा झाँक्री हुँदैन प्रभु।
भनिरहेका छन्।
समाजले कुनै ढङ्गले केही कुरा भन्दैछ भने ती कुरालाई चाहिँ म नकार्न चाहन्छु। कसैले कसैलाई केही सेवा दिएर कसैको विश्वास पूर्ति हुँदैछ भने त्यहाँनिर त्यो धन्दाको दृष्टिकोणले कसैलाई नहेरिदिनु होला। झाँक्री चेतनाले तन्त्रविधा कसैले केही प्राप्ति गरेर दैविक अस्तित्व प्राप्ति गरेर कुनै एउटा झाँक्री चेतनालाई चलाएर झाँक्री चेतनालाई सम्मान गरेर प्रकृतिको पूजा गरेर हिँड्ने जुन यो मनुयोनि प्राप्ति गरेर जन्म लिएका मनुष्यहरू हुन्छन्, बाला लाला बाला भने जस्तै त्यो बाला कुनै एउटा पुरुष मर्दुवाको शरीरमा खेल्ने झाँक्री भएको कारणले बाला सुन झाँक्री भनेको हो प्रभु।
जस्तो झाँक्रीहरू चाहिँ नेपालमा धेरै अहिले छाप छाप्दै आउन थाले क्या, होइन? सिकेर आउँछन्, कोही कोही भुइँ कुटुवा भन्दो रहेछन्, होइन? तपाईँले चाहिँ कहाँ सिक्नुभयो, कहिलेदेखि चाहिँ यो झाँक्री काम गर्नुभयो, कसरी झाँक्री बन्नुभयो तपाईँ?
यस्तो हो प्रभु, तन्त्र यो विधा चाहिँ मैले सिकेको भन्ने कुरा होइनन्। मलाई सानै उमेरदेखि 7 वर्षको उमेरदेखि झाँक्री विधाको यो चेतनाले छोएर आफ्ना दियो कलश बाजा गाजा लिएर म अगाडि बढेको हुँ। त्यो सिकेर हुने कुराहरू चाहिँ तन्त्रहरू हुन्। कुनै साधकले इच्छाले आफ्नो आराध्यलाई एउटा आराध्य स्वीकारेर कुनै इच्छा प्राप्तिको लागि कुनै चिज आराधना गरेर माग गर्दछ भने, कुनै विधाबाट प्राप्ति गर्छ भने त्यो चाहिँ तन्त्र चाहिँ सिकेर गर्न मिल्छ, त्यो चाहिँ तन्त्र विधामा पर्छ। तन्त्र, मन्त्र र जन्त्र भन्ने विषयवस्तुमा झाँक्री चेतना भनेको चाहिँ जुन अदृश्य शक्ति, दैविक चेतनालाई पुकार गरेर अदृश्य शक्तिबाट चाहिँ कुनै किसिमका कुराहरू उपहारहरू गर्ने विधा पर्छ प्रभु।
होइन, यो अदृश्य शक्तिलाई जस्तो तपाईँले धारण गर्दाखेरि पनि गुरु त स्थापना गर्नुपर्छ अरे नि त, होइन?
हजुर
अब जस्तो यो अब यो विद्याहरूलाई चाहिँ शुद्ध गर्नुको लागि, होइन, यो अब गुरुहरू चाहिँ स्थापना गर्नुपर्छन् रे।
हजुर,
तपाईँले चाहिँ कुन झाँक्रीले चाहिँ स्थापना गर्नुभयो त गुरु, कसलाई मान्नुभयो?
यस्तो छ प्रभु, म बाला सहस्र जट्टे लट्टे झाँक्रीको डाङ्ग्रे हुँ। बाला सुन झाँक्री हो मेरो गुरुदेव। बाला झाँक्रीलाई गुरु सम्मान गरेर उनलाई गुरु स्वीकारेर अनि सुन झाँक्रीको बाटो लिएर हिँडेको मैले चाहिँ।
झाँक्रीले आफ्नो किसिमले चाहिँ उपचार गरिरहेका हुन्छन्, होइन? सबैभन्दा शक्तिशाली झाँक्री चाहिँ कुन चाहिँ हो त तपाईँ भनिदिनुहोस् त। सुन झाँक्री, वन झाँक्री, कटे झाँक्री, रूपा झाँक्री, रिठे झाँक्री, के के भन्दो रहेछ नि त।
यस्तो छ प्रभु, अब 33 कोटी झाँक्रीको वर्णन
सबैले अब म शक्तिशाली भन्छन्, यो म यो झाँक्री हो भन्छन्, म यो झाँक्री हो भन्छन्, होइन? ठुलो चाहिँ कुन चाहिँ झाँक्री हो?
यस्तो छ प्रभु, हजुरको प्रश्नलाई म सम्मान गर्छु, तर चारित्रिक चेतनाले चाहिँ के भन्छ भन्नुहुन्छ भने को ठुलो को सानो भन्ने कुरा चाहिँ आध्यात्मिक दृष्टिकोणले कहिले कसैलाई देखाउँदैन। मेरो दृष्टिकोणमा चाहिँ यो विधामा कसैले केही दैविक शक्ति, केही ईश्वरीय शक्ति प्राप्त गरेर केही कुरा गर्न चाहन्छ भने त्यो आफूमा भर पर्छ। हरेक चेतनामा बुद्ध छ, हरेक चेतनामा राक्षसपन छ। अब हामीले आफूले आफूलाई कुन ढङ्गमा, यो प्रकृतिको कुन ढङ्गमा लिएर जाने, आफूलाई बुद्ध चेतनामा लिएर जाने कि स्वच्छन्दतावादी भएर
ज्ञान त धेरै थोर त हुन्छ होला नि त, घटीबढी त हुन्छ होला नि त पक्कै पनि।
कसैले कसैलाई दिने कुरा चाहिँ घटीबढी हुन सक्छन्, तर एउटा आराध्यले चाहिँ कसैलाई कम कसैलाई धेरै भन्ने कुरा गर्दैन। त्यो भक्तले कसरी के प्राप्ति गर्ने भन्ने कुराहरूमा भर पर्छ प्रभु।
र जस्तो कि झाँक्रीहरूले चाहिँ यो भूत प्रेत खेलाउँछन् रे, होइन? अब अहिले अब 21औँ शताब्दीमा तपाईँ पनि झाँक्री काम गर्दै हुनुहुन्छ, होइन? झाँक्रीहरू धेरै अहिले चिया उम्रे जतिको उम्रिरहेछन् के गुरु, हजुरलाई नराम्रो भन्नु खोजेको होइन, होइन?
हजुर हजुर
धेरै धेरै उम्रिरहेका छन्। कोही ज्ञान भएर आएका छन्, होइन? कोही चाहिँ पैसा कमाउनुको लागि लागि परेका छन्,
हजुर,
होइन? देवी देवता खेलाउँछु, यो खेलाउँछु, त्यो खेलाउँछु, भूत प्रेत खेलाउँछु भन्छ। तपाईँ चाहिँ कुन भूत प्रेत, कुन देवी देवता खेलाउनुहुन्छ?
यस्तो छ प्रभु,
33 कोटी देवी देवता खेलाउँछन् रे नि त।
मेरो चाहिँ हजुरलाई वास्तविक मेरो अस्तित्व भन्नुपर्दा म जाली झेली कुरा पनि गर्दिनँ, कहिले गरे पनि छैन। मेरो अस्तित्वलाई म के सम्मान गर्छु भने सहस्र देउको बाटो हुन्छ झाँक्रीको विधामा। कसैले के डिठे झाँक्री, लाटे, काठे यस्ता झाँक्री खेलाउँछु भन्छन्, उस्तो भन्छन्, नाना थरी। कसैले केही वीर मसान साधना गरेर प्राप्ति गरेका हुन्छन्।
देवारीको बाटोमा सहस्र सर्वदेव भन्ने हुन्छ। मेरो झाँक्रीले सहस्र सर्वदेवको बाटो लिएर जान्छ। अब 33 कोटी देवी देवताहरूदेखि लिएर यो चराचर जगतमा जति पनि यो तत्त्वमा लीन भएर, पञ्चतत्त्वमा लीन भएर रहेका चिजहरू, वीर मसानहरू पनि यही तत्त्वले प्राप्ति गरेका चिजहरू हुन्, यही तत्त्वमा रहने चिजहरू हुन्। राम्रो कालो गोरो भन्ने कुरा चाहिँ समाजले छुटाइदिएका मात्रै छन् होइन, तर सम्पूर्ण कुराहरू चलाउँछु खेलाउँछु प्रभु मैले।
सबै बान पनि हान्नुहुन्छ, हानबान पनि गर्नुहुन्छ तपाईँ।
सबै हानपानको बाटो छन् प्रभु, गर्नुपर्ने कुरामा सिद्धान्त र
कतिपय झाँक्रीले त यो हानबान भन्ने कुरै हुँदैन, कसैले पनि खेलाउनै सक्दैनन्, यो हुँदै होइन, मान्छेले बोलेका मात्रै हुन् भन्ने पनि हामीलाई प्रष्ट रूपमा चाहिँ भनेका छन्। तपाईँले अहिले भन्नुभयो यो हुन्छ,
यस्तो प्रभु, कसले के प्राप्ति गर्यो भन्ने कुरा मैले हजुरलाई भने अघि पनि। श्रीकृष्णका 64 जना गुरु रहेछन्, सान्दीपनि उनका मेन गुरु हुन् होइन। यस्तै यस्तै रामले ताराको साधना गरेका थिए, शिवको साधना गरेका थिए। एउटा साधकले के कुन तत्त्व प्राप्ति गर्ने, कुनको आराधना गर्ने भन्ने कुराहरू छन्। हानपान हुँदैनन् भन्नेहरूलाई चाहिँ अब त्यो उनीहरूको दृष्टिकोण हो प्रभु। एउटा कागतीमा जति रस छ त्यति मात्रै निक्लिन्छ, तर मेरो सहस्रदेवको बाटोमा हानपान चाहिँ हुन्छन्। हानपान गलत ढङ्गले कुनै असहाय कुराहरूलाई हामी गर्दैनौँ। चारित्रिक चेतनालाई कसैले कसैलाई केही बचाउनको लागि कुनै तत्त्वलाई, जस्तै वीरमसान लागेको छ, वीरमसानलाई हटाउनु पऱ्यो भने त्यो त्यहाँ हानपान हुन्छन् होइन। अब हुँदैनन् भन्नेहरूलाई मेरो भन्नु केही छैन, तर म चाहिँ गर्छु प्रभु।
मान्छेलाई पनि हानिदिनुहुन्छ बान।
मान्छेलाई नै ठ्याङ्गै हान्न मिल्दैन, सिद्धान्तभन्दा बाहिर गएर हान्न मिल्दैन,
रिस उठेको बेलामा त तपाईँसँग ज्ञान छ, तपाईँले त ठोकिदिनु हुने रहेछ
त्यस्तो हुँदैन। किनभने कसैको आत्मसम्मान गर्नु
कि तपाईँलाई जिन्दगीभरि रिसै नउठ्नु पर्यो, दुश्मनी नै हुनु भएन, अनि दुश्मनहरूलाई त ठोकिदिनु हुने रहेछ तपाईँले।
यस्तो विधा छ। ईश्वरले के भनेका छन् भन्नुहुन्छ भने कसैको प्राण लिने कसैलाई अधिकारै छैन। जसलाई प्राण लिने अधिकार छ, जसले बचाउन सक्छ होइन, बचाउन सक्ने अस्तित्व हुनेलाई प्राण लिने अधिकार छ भनेका छन्। यो पिण्डसँग खेलेर कसैको चरित्र हत्या गर्ने किसिमको सिद्धान्त त हुँदैन। अब विधा अनुसार बेथा लाई लगनी कष्ट अनुसार चाहिँ त्यो कष्टलाई हटाउनको लागि, कुनै असहायलाई बचाउनको लागि, कुनै कुराहरूलाई चाहिँ हटाउनको लागि हानमार हुन्छन्। हानबान भन्ने बित्तिकै त्यो मारि नै हाल्ने, आफ्नो निजी स्वार्थको लागि चलाइहाल्ने त्यो हुँदैन। त्यो अध्यात्म र यो शक्तिको दुरुपयोग हुन्छ प्रभु, त्यो कुरा चाहिँ।
होइन, सबैले जस्तो तपाईँले भने जस्तै अब उपचार गर्ने होइन, कसैलाई बचाउने, राम्रो गर्ने होइन, परेको खण्डमा त्यतिखेर चाहिँ हानबान गरिन्छ भन्ने कुरा पनि गर्नुभयो होइन।
हजुर
सबै झाँक्रीले चाहिँ म यो गर्छु त्यो गर्छु भन्छन्, आफ्नो एउटा ज्ञान हुन्छ क्यारे होइन।
हजुर,
तपाईँसँग चाहिँ त्यस्तो शक्ति के छ अरूसँग नमिल्ने खालको, कस्तो कस्तो बिमारीहरूलाई चाहिँ तपाईँ ट्याक्कै उपचार गर्न सक्नुहुन्छ?
यस्तो छ प्रभु, यो हाम्रो दैविक सनातनले जति पनि कुरा मानेका छन्, भूत प्रेत वीर मसान काँचो वायु छौडा भामती नाना थरी होइन, यी यो चेतनाले मानेका र यी लाग्ने कुराहरू हुन्। यी विश्वास गर्नेहरूका लागि यी सम्पूर्ण कुराको म उपचार गर्न सक्छु प्रभु। 18 बाई 36 कुल हुन्छन्, जुन हरेक प्राणीका कुल छन् नि त, यी कुल कुल्यानी बुझाउनेदेखि लिएर दैविक चेतना आएका, लाइलगनी भएका यी कुराहरू सम्पूर्ण कुरा तान्त्रिक चेतनामा पर्ने कुराहरू गर्छु प्रभु मैले।
तपाईँ 21औँ शताब्दीमा झाँक्री हुनुहुन्छ होइन, डक्टरको काम छैन, तपाईँले उपचार गर्नुहुन्छ।
हजुर, यस्तो हो प्रभु, डक्टरको काम छैन भन्ने होइन। म यो 21औँ शताब्दीमा यो दैविक सनातनसँग यो विज्ञानलाई पनि सम्मान गर्ने मान्छे हुँ। किन भन्नुहुन्छ भने यो विज्ञान झुटो भन्न पनि म चाहन्न, होइन भन्दिनँ पनि।
भूत प्रेत हुन्छ कि हुँदैन? अब भन्नु, बोक्सी हुन्छ कि हुँदैन?
भूत प्रेत हुन्छ प्रभु। म हजुरलाई एउटा कुरा भन्दैछु प्रभु, जुन हजुरले झाँक्रीका कुरा गर्नुहुँदैछ नि, कुन के वैज्ञानिक विज्ञान र डक्टरको कुरासँग लिएर आउनुभयो, यो विज्ञानको सृष्टि हुनुभन्दा अगाडि, आजभन्दा अगाडिका चारित्रिक चेतनामा वैदिक सनातनले जुन वेदकै अस्तित्वमा पर्छ, हाम्रो चाहिँ आयुर्वेदिक, त्यो पनि एउटा आयुर्वेद पनि एउटा वेदै हो होइन। हिजो एउटा चाहिँ वैद्यहरूले यो सनातनकै अस्तित्वलाई जानेर सनातनका ऋषिमुनिहरूले दिएका ज्ञानले त्यो एउटा हाम्रो वेदत्वको विज्ञानले गर्दाखेरि नै आजसम्म यो विज्ञानसम्म हाम्रा पुर्खा र हाम्रो अस्तित्व टिकेर आउन सफल भएको हो भन्ने दृष्टिकोण त समाजमा सबैले बुझ्न जरुरी छ नि त प्रभु। डक्टर नै सबै कुरा पनि नहुन सक्छ र झाँक्री पनि सबै कुरा नहुन सक्छ, तर यो विज्ञानलाई आज यो युगसम्म सफल भएर यो अस्तित्वमा आउनलाई चाहिँ टेवा दिने हाम्रो वैदिक सनातन र धर्म नै हो। यी झाँक्री वैदिक कुरा नै हुन् भन्छु प्रभु।
एउटा कुरामा म एउटा प्रश्नमा चाहिँ ठ्याक्कै अड्किरहेको छु, त्यो बोक्सी चाहिँ हुन्छ कि हुँदैन?
यस्तो छ प्रभु, बोक्सी चरित्र हाम्रो समाजले मान्ने गरेको छ। अब अहिलेको समयमा त्यो भन्ने कुराहरूलाई मान्छेले गलत तरिकाले लिन्छन्, तर यस्तो हुन्छ, बोक्सी चरित्र हुन्छ प्रभु। बोक्सी चरित्र भनेको कस्तो भन्नुहुन्छ भने मनुष्य यो युनिभर्समा, साइन्सकै कुरा गरौँ, यो युनिभर्समा पिण्ड अनुसार मनुष्यले फरक फरक राग प्राप्ति गरेका छन्। हाम्रो सनातनले पनि भन्छ कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भनेर हरेक टाउकामा फरक फरक राग हुन्छन्। नेगेटिभिटी कुनै ग्रह नक्षत्रका कारणले गर्दा कुनै मनुष्यलाई केही ग्रहका असर परेर चाहिँ नेगेटिभिटी भएको कारणले गर्दा कसैले केही बोल्दाखेरि लागिदिने, कुनै पहर समय मिलेर केही भइदिने, कसैको दृष्टिकोण त्यो भइदिने कारणले गर्दा त्यो भनिदिएको हो जस्तो लाग्छ मलाई। बोक्सी चरित्रलाई चाहिँ म त्यति धेरै अगाडि ल्याउँदिनँ, किनभने
तपाईँसँग ज्ञान छ, तपाईँ उपचार गर्नुहुन्छ। कतिपय झाँक्रीहरू त ज्ञानै नभएर चाहिँ ठग्न पनि बसिरहेका छन्। अब त्यसले गर्दाखेरि तपाईँहरूको यो झाँक्री समाजलाई पनि त असर पर्दैन, के भन्नुहुन्छ यसमा?
यस्तो छ प्रभु। त्यो चाहिँ मैले के भन्छु भन्नुहुन्छ भने सङ्घ संस्थाहरू नेपालमा झाँक्री सङ्घ फलाना सङ्घ भनेर चलिरहेछन् नि, यिनीहरूलाई म एउटा कुरा के सुझाव दिन चाहन्छु भन्नुहुन्छ भने दैविक अस्तित्वमा सङ्घ संस्थामा कसैले कसैलाई यस्ता ट्याग झाँक्री हो भन्ने ट्याग दिँदै गर्दाखेरि ऊ कतिको चरित्रवान छ, उसका अस्तित्व कस्ता छन् होइन, उसको चेतनाले के गर्न सक्छ, यो पञ्चतत्वले बनेको पिण्डले यो ब्रह्माण्डको यो असीम ऊर्जालाई कसरी सम्हाल्न सक्छ, उसले के गर्दा के लाग्छ भनेर चिन्नु चाहिँ सक्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने च्याउम्री जसरी यसरी दैविक चेतनाले शीघ्र रूप लिँदाखेरि पनि भोलि सनातनमा र हाम्रो सभ्यतामा संस्कारमा चाहिँ धब्बा दाग लाग्न सक्छ। हामी एकअर्कालाई बुझ्नुपर्छ, यो चेतनालाई सम्मान गर्नुपर्छ भन्ने धारणा प्रकट गर्छु प्रभु।
झाँक्रीसँग साँच्चीकै ज्ञान हुन्छ, भविष्यवाणी पनि गर्नुहुन्छ तपाईँ।
अवश्य यस्तो छ प्रभु।
योभन्दा अगाडि रवि लामिछानेको भविष्यवाणी गर्नुभएको थियो, त्यो पनि मिलिरहेको छ होइन?
हजुर
झाँक्रीसँग साँच्चीकै ज्ञान हो भनेदेखि, भविष्यवाणी गर्न सक्छन् भनेदेखि अहिलेका भाइरल झाँक्री प्रकाश भुजेल अरूको पनि भविष्यवाणी उहाँले पनि गर्नुहुन्थ्यो।
हजुर,
आफ्नै भविष्यवाणी चाहिँ किन गर्न सक्नु भएन? उहाँले पनि ड्याममा गाडी ठोकाएर तिनजनाको ठाउँको ठाउँ तिनजनालाई मारिदिनु भयो नि त।
यस्तो छ प्रभु, मैले निष्पक्ष ढङ्गले यस विषयलाई चाहिँ हजुरको अगाडि प्रस्तुत गर्नुपर्दा मेरो दृष्टिकोणमा चाहिँ म के भन्छु भन्नुहुन्छ भने एक्सिडेन्ट कोइन्सिडेन्ट भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने शीघ्र एक सेकेन्डभित्र, कुनै नानो सेकेन्डभित्र हुने कुराहरू हुने एक्सिडेन्ट भनेको। जब चेतनाले मनुष्यले हरेक कुरा प्राप्ति गरेर त्यो दूरदृष्टिमा त्यति ठुलो प्राप्ति गर्छ भने त्यो एक्सिडेन्टै हुँदैन नि, किनभने त्यो दुर्दशा देखिसकेपछि त एक्सिडेन्ट हुँदैन नि त। अगाडि देखिसकेछ
भनिसकेपछि तपाईँ पनि झाँक्री, प्रकाश भुजेल पनि झाँक्री, झाँक्रीले झाँक्रीको सपोर्ट गर्न खोज्नु भएको छ।
होइन, सपोर्ट होइन, एक्सिडेन्ट भन्ने कुरा त कुनै सठिक समयमा हुने कुरा हुन्। उनका ग्रह बिग्रिएका थिए होला नि, दुईतर्फी ग्रह बिग्रिएका थिए, त्यो ढङ्गले एक्सिडेन्ट भयो भन्ने लाग्छ प्रभु।
तपाईँहरूले ठ्याक्कै बिमारी आउने बित्तिकै उपचार गर्न सक्छु कि सक्दिनँ भनेर ठ्याक्कै चिन्नुहुन्छ, के लागेको छ, कुन व्यथा हो, कुन के भएको छ होइन, भूत प्रेत पो लागेछ कि भनेर ठ्याक्कै थाहा पाउनुहुन्छ।
हजुर हजुर,
तपाईँले प्रकाश भुजेललाई पनि त देखिरहनु भएको थियो होला होइन, हेरिरहनु भएको थियो होला, उहाँको विषयमा केही भविष्यवाणी गरिदिनु नि त। उहाँ साँच्चीकै झाँक्री थियो कि थिएन?
यस्तो प्रभु, झाँक्री साँच्चैको झाँक्री नभए त यो चेतनालाई यत्रो सम्मान गरेर यो अवस्थासम्म उनले छलाङ मार्दैन थिए होला, उनीसँग एउटा दैविक अस्तित्व कायम नै होला भन्ने कुरा लाग्छ। किन भन्नुहुन्छ भने
होला होइन, हजुरले ठ्याक्कै देख्नु भएको छ नि त। बिमारीले त तपाईँले हेरेर पत्ता लगाइदिनुहुन्छ यो रोग हो भनेर, म गर्न सक्छु भनेर।
हजुर हजुर,
तपाईँले प्रकाश भुजेललाई पनि देख्नु भएको छ, पत्ता लगाउनु पर्यो।
यस्तो छ प्रभु, चारित्रिक चेतनालाई यो माध्यमबाट कसैको चारित्रिक चेतनालाई चाहिँ आँच आउने ढङ्गले कसैको कुरा गर्न जायज होइन जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने त्यहाँनिर त्यो दुर्घटनाले सन्तप्त दुइटै परिवारलाई चाहिँ एकदम अहिलेको अवस्थामा शोकीय अवस्था छ नि त, उनलाई पनि एकदम पीडै छ। अब कानुनी राज्यको कानुनलाई सम्मान गरेर उनी त्यो कानुनको ढोकामा पुगेका छन्। राज्यले भोलि सही किसिमको उचित न्याय देला नि त प्रभु। यसमा त मैले धेरै बोल्नु जरुरी नै छैन नि।
कतिपयले सजाय पाउनुपर्छ, हत्या गरेको हो, लापरवाही गरेर चाहिँ गाडी चलाएर 3-3 जनाको हत्या गरे भन्ने कुरा भइरहेको छ भनेदेखि चाहिँ कतिपयले चाहिँ ए एक्सिडेन्ट भनेको कुरा कसैले देखा हुँदैन, तपाईँले भने जस्तै होइन, क्षणिकमै भइहाल्यो, घटना घटिहाल्यो, उहाँलाई चाहिँ सजाय दिनु हुँदैन भन्ने कुराहरू चाहिँ गरिरहेका छन्।
हजुर हजुर,
तपाईँ के भन्नुहुन्छ, सजाय पाउनु पर्छ या पर्दैन?
यस्तो छ प्रभु, यो विषयलाई हामीले यहाँनिर सम्मान गर्दै गरेर बोल्दै गर्दाखेरि मेरो दृष्टिकोणमा चाहिँ के भन्न चाहन्छु भने यो कानुनी राज्य हो। वैदिक सनातनको अस्तित्वलाई लिएर कोही मान्छे यति सम्मानको अवस्था लिएर अगाडि बढ्दै गर्दाखेरि उनका ग्रह कारणले उनको त्यो सठिक समयमा उनले त्यो कुनै दुर्दशा भोग्नु पर्यो, त्यो राज्यले उचित किसिमको न्याय मूल्याङ्कन गरेर दिन्छ प्रभु। यसमा अब उचित किसिमको सम्मान र न्याय राज्यले दिन्छ, त्यहाँबाटै न्याय र अन्याय छुट्टिन्छ भन्ने।
अहिलेसम्मको जिन्दगी र भविष्य त तपाईँले देखिरहनु भएको छ।
हजुर,
अब यसपछिको प्रकाश भुजेलको भविष्यवाणी गरिदिनुहोस् न त, के होला, अब कस्तो होला?
यस्तो हो प्रभु। अब उहाँको विषयवस्तुलाई अगाडि बढाउने र प्रभु,
तपाईँ पनि झाँक्री हुनुहुन्छ, भविष्यवाणी गरिरहेको हामीले पनि देखेका छौँ, तपाईँले गरेको भविष्यवाणी ठ्याक ठ्याक मिलेको पनि छ।
हजुर, अब उहाँको बारेमा
कतिपयले भनिरहेका छन् अब उहाँको झाँक्री पेसी सकियो अब त
त्यो झाँक्री पेसागत हिसाबमा झाँक्री हुँदैन प्रभु।
भनिरहेका छन्।
समाजले कुनै ढङ्गले केही कुरा भन्दैछ भने ती कुरालाई चाहिँ म नकार्न चाहन्छु। कसैले कसैलाई केही सेवा दिएर कसैको विश्वास पूर्ति हुँदैछ भने त्यहाँनिर त्यो धन्दाको दृष्टिकोणले कसैलाई नहेरिदिनु होला। उनको भविष्यको विषयवस्तुलाई हजुरले केही कुरा टुक्का जोड्न खोजेकोमा म केही कुरा भन्न चाहन्छु। अबको पछिल्लो समयमा राज्यले सही किसिमको न्याय देला होइन, ती कुरामा विश्वस्त भएर हामी कानुनको सम्मान गरेर बस्नुपर्छ। र अर्को कुरा उहाँको आन्तरिक चारित्रिक चेतनालाई र मानसिक अवस्थालाई केही ठेस पुर्याउला भन्ने कुरा दृष्टिकोण हो। त्यति मात्रै भन्न चाहन्छु प्रभु।
बोल्न चाहनु भएन यो विषयमा,
बोल्ने त प्रभु यत्रो बोलिसकेँ।
बोल्न चाहनुहुन्न
मानसिक र चारित्रिक चेतनालाई केही ठेस पुर्याउला भोलि भविष्यका दिनमा,
भविष्यका दिनमा।
त्यति भन्न चाहन्छु।
ल अब भनिदिनुहोस् होइन, यो कुरालाई चाहिँ अब छोडिदिउँ।
हजुर
अब तपाईँको ज्ञानको विषयमा जाउँ हामी।
हजुर,
तपाईँ जस्तो तपाईँले अब उपचार गर्दाखेरि अघि पनि अलिकति भन्नुभयो म यो उपचार गर्छु, ठ्याक ठ्याक्कै भनिदिनु न यो के के भएका हुन्छन्, कस्तो कस्तो अब रोगीहरूलाई चाहिँ म उपचार गर्न सक्छु भनेर 100% चाहिँ ठ्याक्कै भनिदिनु त।
यस्तो प्रभु, लाई लगनी लागेर नेगेटिभ इफेक्ट र ग्रहका कारणले जुन हाम्रो चारित्रिक सनातनले मानिराखेका भूत प्रेत वीर मसान होइन, डाइन डङ्किनी जति पनि ऊर्जाहरू छन्, वायु जुन वायुको रूपमा अदृश्य भएर कसैको शरीरमा हाबिर भएर केही न केही फरक किसिमको रियाक्ट गरिरहेछन् भने ती सम्पूर्ण लाई लगनीको काम गर्छु मैले। 16 टुना 32 मोहनीदेखि लिएर कुल बुझाउनेदेखि लिएर दैविक अस्तित्व पहिचान गरेर त्यसलाई बाटो दिनेदेखि लिएर वीरमसँगका कुराहरू लागेका यी सम्पूर्ण उपचार गर्छु मैले।
मोहनी पनि लगाउनुहुन्छ, छुटाउने भेटाउने काम पनि गर्नुहुन्छ तपाईँ।
छोडाउने त गरेको छैन प्रभु, बिग्रिया घरबार जोडिदिने काम गरेको छ। नभए बिहे नभएका सिन्दुरको नाममा नजोडिएका सम्बन्धहरू अहिलेसम्म मैले जोडेको छैन।
छुटेका जुन सम्बन्धलाई ग्यारेन्टीका साथ तपाईँ मिलन गराउन सक्नुहुन्छ।
यस्तो प्रभु, यहाँ त आत्मा दैविक तत्त्व कस्तो हुन्छ भन्नुहुन्छ नि, आत्मसम्मानले सम्पूर्ण कुरा गर्छ। ग्यारेन्टी भन्ने कुरा त हामीले कागजमा लेखेर साइन हालेर 6 महिना आऊ भनेर दिने कुरो त हुँदैन, तर अहिलेसम्म गरेका कुराहरू भएका छन् प्रभु।
अहिलेसम्म कतिजना बिमारीहरूलाई चाहिँ उपचार गर्न सफल हुनुभयो तपाईँ? कस्तो कस्तो बिमारीहरूलाई उपचार गर्नुभयो?
यो चेतनालाई सम्मान गर्दै लिएर अहिले यो अवस्थासम्म आइपुग्दाखेरि प्रभु झुटा कुरा त गरे होइन, बहुलाका धतुलाका लाइलगनीले है, बहुलाका धतुलाका नाना थरी यी सम्पूर्ण कुराहरू गरियो, असीम छन्, यति नै छ भन्ने छैन। यो चेतनालाई सम्मान गरेर यहाँ आइपुग्दाखेरि भोलि प्राणत्व रहेसम्म यही कुरा गरेर यो अस्तित्वलाई सम्मान गरेर जान पाइयोस् भन्ने धारणा हो। धेरै गरियो प्रभु, धेरै नै असीम छन्, यति ठ्याक्कै भन्नै सक्दिनँ।
अब मोहनीको कुरामा जाउँ, मोहनीको कुरा निस्किहाल्यो होइन, भेटाउनुहुन्छ, घरबार जोड्ने काम गर्नुहुन्छ होइन, यो मोहनी भनेको चाहिँ के रहेछ खासमा, यसको विषयमा अलिकति जानकारी।
हजुर, यो मान्छे प्रभु टिकटकतिर नाना थरी धेरै धामी झाँक्री मातापिताले मोहनी, कालो वीर मोहनी, खैरो वीर मोहनी यस्तो नाना थरी भनेको पाउँछु क्या मैले। त्यस्तो होइन, मोहनी चेतना भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने, मोहनी हामी सनातनी हौँ, यो सनातनले दिएका कुरा हुन्, दैविक अस्तित्व यो हामी सनातनलाई मान्छौँ, यो ईश्वर आराध्यले दिएका तरङ्गहरू भाइब्रेसनहरू हुन् यी धामी झाँक्रीका यी हरेक कुरा होइन। मोहनी भन्ने विषय चाहिँ कस्तो भन्नुहुन्छ भने, हिजो समुद्र मन्थन गरे पश्चात भगवान विष्णुले शिव आज्ञा प्राप्ति गरे पश्चात चाहिँ मोहिनीको रूप लिएर अमृत बाँड्नु भएको थियो क्या। मोहिनी भन्ने यस्तो रूप थियो जहाँ सुरावीरहरूको, राक्षसीहरूको, राक्षसहरूको चाहिँ दानवहरूको त्यो भयङ्कर विकराल अस्तित्वलाई पनि काबु गरेर आफूप्रति चाहिँ आकर्षण गराएर त्यो बसमा राखेर हरेक कुराहरू गरेको अवस्था छ नि त हिजो। त्यो अवस्थामा प्रकट गरेका विष्णु भगवानको मोहिनी रूप नै मोहनी हो, मोहनी भनेर मानेका हुन्। त्यसलाई अब तान्त्रिकले कसरी के लिएर गयो, तान्त्रिकले बनाउने हो तन्त्र मन्त्र जन्त्र भन्ने कुरो। तान्त्रिकले कालो कालो लिएर गयो भने त्यो कालो बाटो जान्छ, एउटाले सेतो सेतो लिएर गयो भने सेतो लिएर गयो, कसैका सप्तरङ्गी बाटा होलान् के होलान् होइन। यो बाटो गौडा अनुसार चेतनामा बुद्ध छ, तर मैले म को हुँ भनेर नचिनेसम्म त त्यो कामै छैन नि त, छ त। त्यही भएर आफूले कसरी के प्राप्ति गरेछ भन्ने कुराहरू हुन्छन्।
झाँक्रीहरूले त मोहनी मन्त्र लगाएर चाहिँ राम्री राम्री तरुनी बिहे गरेर राख्छन् नि त।
खै प्रभु, त्यो राम्ररी राम्ररी बिहे
भनेपछि तपाईँले पनि त मोहनी लाउनु हुँदो रहेछ।
यस्तो छ प्रभु। चारित्रिक चेतनामा म अगाडि दीर्घ कलश छन्, यिनलाई साँची राखेर भन्दैछु। चारित्रिक चेतनामा कोही मान्छेको कोही दुःख कष्टमा परेका बिग्रेका भत्किया घरबार त धेरैको जोडिदिएँ। चारित्रिक चेतनामा यो मान्छेले खुद आफ्नो निजी स्वार्थको लागि कुनै छोरीचेलीको अस्तित्व र अस्मितासँग अहिलेसम्म खेलेका छैन। मोहनी नै लाएर त्यस्तो नहुने झुट कुरा गर्नु हुँदैन होइन। सम्बन्धित र होइन, सम्बन्धित अस्तित्व र सिद्धान्तभन्दा बाहिर गएर यसको बदनाम हुने काम चाहिँ मैले गर्दिनँ।
भनिसकेपछि अरूको लागि चाहिँ मिलाइदिनुहुन्छ, आफ्नो लागि चाहिँ कहिले पनि गर्नुहुन्न तपाईँ।
मिलाइदिन्छु, त्यो गर्नै मिल्दैन, त्यसको दुरुप्रयोग हुन्छ नि त।
मिल्दै मिल्दैन।